आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल असार महिनाको मासिक राशिफल धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त धनु राशि तपाई जति पनि हुनुहुन्छ असार महिनामा तपाईहरूको आफ्नो पेसा व्यवसाय, जागिरी, नोकरी, व्यापार, देश विदेश, राजनीतिक, सामाजिक, तपाई जहाँ र जुन अवस्थामा जे पेसा गर्नुहुन्छ नि हो, त्यो पेसा व्यवसायमा कस्तो खालको शुभ र अशुभ फल रहेको छ यो विषयमा हामी चर्चा गर्छौँ। तपाईलाई मैले एउटा उदाहरण दिन खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने यो एउटा ब्रह्माण्ड हो, यो एउटा पृथ्वी हो। हामी जहाँ पृथ्वीमा बस्छौँ यहाँ कहिले जाडो हुन्छ, कहिले गर्मी हुन्छ, कहिले बर्सात हुन्छ। यो तपाई हामीले गराएको होइन। आकाशमा चलिरहेका नवग्रहहरूले वातावरण नै चेन्ज गर्छ, समयअनुसार मौसम परिवर्तन हुन्छ। त्यो कसरी हुन्छ? यसरी ग्रहहरू घुमिरहेका हुन्छन्, चक्रमा घुम्दै जाँदा त्यो ग्रहहरूको जुन किरणको शक्ति हुन्छ नि, ती ग्रहहरू नजिक आएको बेला गर्मी हुन्छ। जस्तै सूर्य ग्रह नजिक आएको बेला गर्मी हुन्छ, सूर्य ग्रह टाढा गएको बेला जाडो हुन्छ, अनि अन्य ग्रहहरू पनि यसरी परिवर्तन भइरहेको बेलामा वर्षा सुरु हुन्छ, यो परिवर्तन भइरहेको हुन्छ। हाम्रो यो जुन शरीर छ पञ्चतत्त्वबाट बनेका हुन्, पाँचवटा तत्त्वहरूबाट बनेको हाम्रो यो शरीर छ। यो शरीर चलाउनेवाला पनि त्यही उपरवाला हुन्छ नि ग्रह। तपाईलाई भन्न मन लाग्छ ज्योतिषमा मलाई विश्वास छैन, ज्योतिषमा विश्वास छैन भन्ने मान्छेहरू, म तपाईलाई एउटा उदाहरण दिन चाहन्छु। तपाईले चाहेर पनि सगरमाथा चढ्न मन छैन भने तपाईँ सगरमाथा चढ्नुहुन्न, त्यो मन आउनु पर्यो क्या। तपाईँ विदेश गएर कर्म गर्न मन तपाईँलाई आएन, म नेपालमै केही गर्छु भनेपछि तपाईँले विदेश जानुहुन्न। जागिरी खान मन लागेन, म व्यापारै गर्छु भन्नुहुन्छ, व्यापारै गर्नुहुन्छ। कोही मान्छे गीत गाउँछ, कोही ड्राइभर बन्छ, कोही तपाईँको नेता बन्छ। सबैले सबै कामहरू गर्न सक्दैनन्, कोही कोही सबै काम गर्ने हुन्छ। त्यो के हो भन्दा सबै ग्रहहरूले हाम्रो शरीरमा ऊर्जा दिइरहेको हुन्छ। कुन ग्रहको पावर छ राम्रो, कुन ग्रहले हाम्रो कर्म र पेसा व्यवसायमा परिवर्तन गराइरहेको छ, त्यो आधारमा हाम्रा रुचि चाहनाहरू हुन्छ। बाल्य अवस्थाको रुचि चाहना र अहिलेको रुचि चाहना एउटै हुन्छ त? हुँदैन नि त। किनभने हाम्रो उमेर अनुसार, हाम्रो समय अनुसार हाम्रा ग्रहहरू परिवर्तन भइरहेका छन्। जन्मिने बेला हामीलाई शनि ग्रह लागेको थियो, अहिले हामीलाई अर्को लाग्यो चन्द्रमा ग्रह लागेको हुनसक्छ, मङ्गल ग्रह लागेको हुन्छ। त्यसरी हाम्रो उमेर अनुसार ग्रहहरू परिवर्तन हुन्छन्, हाम्रा चाहना रुचिहरू परिवर्तन हुन्छन्, त्यसरी हामी अगाडि बढ्छौँ। त्यसरी म एउटा उदाहरण तपाईँलाई दिन खोजिरहेको कुरा के भने हामी राम्रो कुराहरू सुन्दैनौँ। टिकटकमा जान्छौँ एक घन्टा बिताउँछौँ, फेसबुकमा जान्छौँ एक घन्टा बिताउँछौँ, तर 15 मिनटको राशिफल लामो भयो भन्ने मान्छेहरू यही च्यानल हेरिराख्नु भएको तपाईँहरू नै कोही हुनुहुन्छ। 15 मिनटमा एक महिनाको राशिफल भनेर सिद्धिन्छ? सिद्धिन्न नि। 15 मिनटमा महिनाभरिको राशिफल भन्ने। त्यसरी 15 मिनट भनेको समय तपाईँहरूको लागि छोटो समय हो। त्यसैले तपाईँले ध्यान दिएर अन्तिमसम्म यो भिडियो हेर्नुहोस्, धेरै कुराहरू जान्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्, किनभने ज्योतिषीय कुराहरू मैले राखिरहेको हुन्छु। जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्छ, वाट्सएपमा यो म्यासेजहरू गर्नुहोस्, यो वाट्सएप नम्बर छन्। तपाईँहरूको बानी के छ? अप्ठ्यारो पऱ्यो भने ज्योतिष हेराउनुहुन्छ, राम्रो भयो भने ज्योतिष हेराउनुहुन्न। राम्रोमा वर्षमा एकपटक ज्योतिष हेराउनुपर्छ, के गर्दा राम्रो छ, ग्रहदशा कस्ता छन्, कतातिर हाम्रो चाहिँ ग्रहले डुडाइरहेको छ, हेराउनुपर्छ। त्यसैले तपाईँलाई यही आग्रह गरेँ, सिधै फोन गर्दा पनि हुन्छ, वाट्सएपमा म्यासेज गर्दा पनि हुन्छ, तपाईँले ग्रहदशा हेराउन सक्नुहुन्छ। अब भने असार महिनामा धनु राशिको कुन कुन राशिसँगको पार्टनर राम्रो, कुन दिन राम्रो, कुन दिन नराम्रो, अनि त्यसपछि शुभ अङ्क, शुभ बार, त्यसै गरी कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, पेसा व्यवसाय सबै कुराहरू जानकारी दिन्छु। अब ध्यान दिएर सुन्नुहोस् है त। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने हरेक राशिको स्वामी ग्रह हुन्छ। धनु राशिको स्वामी ग्रह भनेको के हुन्छ? बृहस्पति ग्रह हुन्छ। बृहस्पति ग्रहलाई हामी देवगुरु बृहस्पति भनेर भन्छौँ। बृहस्पति ग्रहलाई देवताको कारक मानिन्छ। यसलाई चाहिँ एउटा धार्मिक ग्रहको रूपमा लिन सकिन्छ, बौद्धिकताको ग्रहको रूपमा लिन सकिन्छ। त्यसैले हामी के भन्छौँ, धनु राशिको बृहस्पति ग्रह सप्तम स्थानमा गएर बसेका छन्, जहाँ विवाह स्थान हो, श्रीमती स्थान हो, श्रीमान स्थान हो र व्यापार व्यवसायको स्थान हो।
त्यसैले बृहस्पति ग्रह असार महिनामा तपाईको कमजोर छ, जहाँ बसोस् जुन अवस्थामा बसोस् यसले चाहिँ बृहस्पति ग्रहले अलि असार महिनामा तपाईहरूको लागि फल कमै नै दिने अवस्था भयो। अब सप्तमी स्थानमा सूर्य र बृहस्पति जुन खालको ग्रह सँगै बसिरहेको यो जुन अवस्था छ तपाई धनुराशि हुने व्यक्तिहरूको लागि अब सप्तमी स्थान भनेको व्यवसायको स्थान हो। व्यापार व्यवसाय गर्नेहरूको लागि ठिकै मानिन्छ। आफ्नो बिजनेस व्यवसाय नोकरी जुन गरिराख्नु भएको छ धनुराशिको ठिकै खालको अवस्था रहन्छ। लास्टै बिग्रिने खालको अवस्था पनि भएन, धेरै राम्रो हुने अवस्था पनि भएन, ठिकै खालको अवस्था रह्यो। सूर्य भनेको जागिरी हो, सरकारी जागिरीमा हुनुहुन्छ, ठिकै खालको अवस्था रहने भयो। किनभने अब सूर्य केन्द्रमै गएर बसेका छन्, राज्य पक्षको केही न केही सपोर्टहरू आउँछ, भाग्य स्थानको ग्रह पनि हो, सकारात्मक हुन्छ। तपाईँको श्रीमानको जागिरी सूर्य भनेको जागिरी हुनु छ, जागिरीबाट राम्रै सम्मानहरू प्राप्त गर्नुहुन्छ। श्रीमतीको जागिरी छ, जागिरीबाट राम्रै सफलता। राज्य पक्षको निकायबाट कुनै पनि व्यापार व्यवसायमा तपाईँले सहयोग लिन चाहनुहुन्छ, राम्रै खालको अवस्था रहन सक्ने हुन्छ। यहाँनिर यो कुराहरू विशेष ख्याल गर्नुपर्ने अवस्था रह्यो। विशेष गरेर हामीले के बताउनु पर्ने अवस्था छ भन्दाखेरि धनु राशि हुने व्यक्तिहरूको लागि तेस्रो भावमा राहु गएर बसेको छ। राहु भनेको के हो भने कि साउ कि घाउ कि दाउ भन्छ क्या। राहुले तपाईँको काम बनाउन लाग्यो भने फटाफट बनाइदिन्छ। राहु भनेको दाउ हो। यो तेस्रो भावमा यो धनुराशिको लागि असार महिनामा दाउ बनेर आएको छ। नसोचेको ठाउँबाट तपाईँले धन कमाउन सक्नुहुन्छ। खेल क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला झमेला आदि क्षेत्रमा तपाईँको जित हासिल हुनेछ। तेस्रो स्थानमा बसेको राहु ग्रहले के गर्छ? साहस, पराक्रम, आत्मविश्वास बढाउँछ र शत्रुलाई हराउँछ। विगतमा बाँकी रहेका कामहरू बन्नेछन् र तपाईँको विभिन्न प्रतियोगिताहरूमा सफलता प्राप्त गर्छन् र तपाईँले नसोचेको कामहरू बनाउन सक्ने राहु भनेको दाउ हो, सफलता लिन सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ, धनुराशिका आदरणीय सम्पूर्ण दर्शकहरू, तपाईँहरूको लागि राहुले दाउ बनाएको छ। त्यसैले नसोचेको कुराहरूमा सफलता लिन सक्नुहुन्छ। या राहु ग्रहले राम्रै प्रगति गरेको छ। अब तेस्रो स्थानको शनि ग्रह चतुर्थ भावमा पनि गएर बस्यो। दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैको सहयोगले घरेसी कार्यहरू बन्नेछन्। घर परिवारमा केही न केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। शनि चतुर्थ भावमा गएर बस्नु भनेको विदेशको यात्रा बनाउनु हो, स्थान परिवर्तन बनाउनु हो, जन्मिएको ठाउँ, बसेको स्थान, गरिरहेको कर्म र पेसा व्यवसाय परिवर्तन गराउने हो। त्यसैले असार महिनामा तपाईँको स्थान रूपान्तरण बनाउन सक्छ। देश विदेश जाने तयारी गर्नुभएका व्यक्तित्वहरूलाई विदेशको यात्रा बनाउन सक्छ। चतुर्थ भावबाट सवारी साधनको सुख हेरिन्छ। गाडी किन्न चाहनुहुन्छ धनुराशिका व्यक्तित्वहरू गाडी किन्न सक्नुहुन्छ, मोटरहरू किन्न सक्नुहुन्छ र फलाम धातुसँग सम्बन्धित बिजनेस व्यवसायहरू गर्नुहुन्छ। राम्रो घरायसी कुनै पनि उपकरण, यन्त्र, सवारी साधनहरू जोड्न चाहनुहुन्छ, राम्रो रहेको छ। शनिले हेर्ने भनेको विदेश हो, शनिले हेर्ने भनेको जागिरी हो, शनिले नोकरी, शनिले आयु, शनिले देश विदेश हेर्ने भयो। त्यसैले यो शनिले त्यस्तो खालको योगहरू दिन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने चतुर्थ स्थानमा शनि गएर बस्यो भने तपाईँको घर परिवारमा जे काम पनि गर्न खोज्दा ढिला हुन्छ, नम्बर 1। अर्को हो, घर परिवारदेखि टाढा भएर कर्म गर्दा सफलता लिन सक्ने भयो। घर परिवारको सल्लाह लिएर काम गर्दा ढिलै भए पनि शनिले प्रतिफल तपाईँलाई दिन्छ, कार्यमा सफलता लिन सक्नुहुन्छ। सवारी साधनको सुख, भौतिक सुखहरू, त्यसै गरी शनि ग्रहले तपाईँलाई चाहिँ के गर्ने भयो, विदेश पनि पठाउने भयो र विदेश गइसकेका धनुराशिलाई राम्रो हुने भयो। कहिले? असार महिनामा। अब हामी पञ्चमी स्थानमा जाउँ। पञ्चमी स्थानमा जाँदाखेरि पञ्चमी स्थानको मङ्गल ग्रह भाग्य स्थानमा गएर बस्यो। पञ्चमी स्थान भनेको सन्तान हो, पढाइ हो, शिक्षा हो, बौद्धिकता हो, ज्ञान हो। पञ्चमी स्थानमा शुक्र छ, शुक्र भनेको राम्रो हो। म्यानेजमेन्ट विषय पढ्नुहुन्छ, हेल्थ लाइन र IT विषय पढ्नुहुन्छ भने तपाईँको धनुराशिको लागि राम्रो छ। इन्जिनियरिङ सेक्टरमा अध्ययन गर्ने र उच्च शिक्षा प्राप्त गर्नेहरूको लागि पनि राम्रो, साइन्स पनि राम्रो छ। त्यसैले पढाइमा ठिकै छ, तपाईँले अलि मेहनत गर्नुहोस्। उच्च शिक्षाको लागि विदेश पढ्न पनि जान सक्नुहुन्छ। स्वदेशमै पनि उच्च शिक्षा हासिल गर्ने धनुराशिको लागि राम्रो, पढाइमा ठिकै दिन्छ, सफलता देखिन्छ, पढाइबाट उन्नति गर्न सक्नुहुन्छ भनेर हामी ज्योतिषी हिसाबले तपाईँलाई विश्लेषण गरेर यो कुराहरू बताइरहेका छौँ। त्यसैले तपाईँ आत्तिनुपर्ने, त्यसैले तपाईँ चिन्ता लिनुपर्ने, त्यसैले तपाईँ भौतारिनुपर्ने अवस्था छैन।
केही न केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, सोचेअनुसारको उन्नति र प्रगति गर्न सक्नुहुन्छ, राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ। अब पञ्चमी स्थानमा शुक्र भयो भने प्रेम राम्रो हुन्छ, शुक्रले प्रेम हुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो, वैवाहिक जीवनको सम्बन्ध राम्रो हुनेछ। गीत सङ्गीत कला क्षेत्र आदि क्षेत्रमा रहने कलाकार वर्गहरूको लागि राम्रो र तपाईहरूको लागि विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो। त्यसरी पढाइ लेखाइ आदि क्षेत्रमा सफलता सकारात्मक ऊर्जा हुनेछ। सन्तान उत्पादन गर्नेहरूको लागि शुक्र पञ्चमी स्थानमा आएर बस्यो भने गर्भधारण गर्ने समय, तर असार महिनामा अन्धक छ, असारमा गर्भधारण नगर्नुहोस् है, विशेष ख्याल गर्नुहोला। शुक्रले राम्रो बनाए पनि बृहस्पति कमजोर छ, कसैले गर्भ राख्न चाहनुहुन्छ भने असार महिनामा गर्भधारण नगर्नुहोला, समस्या आउन सक्छ, किनभने बृहस्पति कमजोर छ। यो कुरामा विशेष ख्याल गर्नुहोला भन्ने हाम्रो मान्यता रहेको छ। ज्योतिष हिसाबले तपाईँलाई जानकारी दिइरहेका छौँ। अब हामी बताउँछौँ तपाईँको लागि सप्तमी स्थानमा सूर्य र बृहस्पति अघि पनि बताइसक्यौँ। अब यो सूर्यले लग्नमा हेर्छ, मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ, सामाजिक नेतृत्वदायी भूमिका लिन सक्नुहुन्छ। यसले सकारात्मक किसिमको ऊर्जाहरू तपाईँलाई दिनेवाला छ, राम्रो र शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता छ। अब अष्टम भावमा तपाईँको बुध गएर बस्यो, कर्मस्थानको ग्रह हो। तपाईँ तन्त्र मन्त्र खोज अनुसन्धान धामी झाँक्री आदि क्षेत्रमा हुनुहुन्छ भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ, राम्रो समय तपाईँको लागि देखिएको छ। यो कुराहरू तपाईँले बुझ्नुपर्ने अवस्था देखिन्छ। अब त्यसै गरी तपाईँहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने आन्तरिक कुराहरू पत्ता लगाउन सक्ने र दिव्य कुराहरू प्राप्त गर्न सक्ने, खोज अनुसन्धानतिर तपाईँ अगाडि बढ्न सक्ने धनुराशिको लागि यो असार महिना तपाईँको देखिएको छ। यो कुराहरू विशेष ख्याल गर्नु पर्यो। मङ्गल ग्रह तपाईँको भाग्य स्थानमा, केतु ग्रह भाग्य स्थानमा छ र तपाईँको लागि असार महिनामा धर्म कर्म र सामाजिक क्षेत्रमा अलिकति उतार चढावहरू बनाइदिन्छ। पितासँगको सम्बन्ध, गुरु मान्यजनहरूको सम्बन्ध बिगारिदिन्छ। त्यो कुरामा अलिकति सावधानी भएर अगाडि बढ्ने। त्यसैले हामी धनुराशिलाई के भन्छौँ भन्दाखेरि यो मङ्गल ग्रह भाग्य स्थानमा गएर बस्यो, विदेश स्थानको ग्रह भएको हुनाले विदेश जाने व्यक्तिहरूको भाग्य उदय हुनेछ र विदेश गइसकेका व्यक्तिहरूलाई भाग्यले साथ दिन्छ। असार महिनामा सुखद र राम्रो हुनेछ भनेर भन्छ। मङ्गल भनेको सेनापति ग्रह हो। आर्मी पुलिस प्रशासन विदेश जान चाहनुहुन्छ, तपाईँ शान्ति सेनामा जान चाहनुहुन्छ, धनुराशि शान्ति सेनामा जाने कुरा छ र फोर्स लाइनबाट देश विदेशको यात्रा गर्न सकियो। फोर्स लाइनमा जागिरी प्रवेश गर्नेहरूको लागि पनि धनुराशि असार महिनामा केही सकारात्मक हुन्छ, भाग्यले साथ दिन सक्छ भन्ने मान्यता रहेका छन्। अब समग्रमा हामीले हेर्दाखेरि के गर्नु पर्यो भन्दा धनुराशिको बृहस्पति ग्रह एकदमै कमजोर अवस्थामा छ। धनुराशिको बृहस्पति ग्रह कमजोर भयो भने तपाईँले गुरुको सम्मान गर्नुहोस्, राम्रो हुनेछ। तपाईँले विशेष गरेर पहेँलो चन्दनको टिकाहरू प्रयोग गर्न सक्नुहुन्छ, जतिसक्दो पहेँलो लुगाको प्रयोग गर्नुहोस्, धेरै राम्रो हुन्छ। बिहिबारको दिनमा तपाईँले गुरुहरूलाई केही फलफुलहरू दिनुहोस्, केराहरू दिनुहोस्, पुस्तकहरू किनेर दिनुहोस्, धेरै राम्रो हुनेछ। शिक्षामा लगानी लगाउनुहोस्, धेरै राम्रो हुनेछ। बिहिबारको दिनमा केराको बोटमा दीप प्रज्वलन गर्नुहोस्, धेरै राम्रो हुनेछ। पहेँलो चिजहरू दान गर्ने, पहेँलो कपडा, पहेँलो तपाईँले फलफुलहरू, पहेँलो धानहरू, यस्ता चिजहरू तपाईँले दानहरू गर्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहनेछ। त्यसैले यसरी हामी अगाडि बढ्ने। अर्को कुरा के छ भन्दाखेरि जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरू चाहिँ धार्मिक तथा आध्यात्मिक क्षेत्रमा मन लिनुहोस्, धर्म कर्म र सामाजिक क्षेत्रमा अगाडि बढ्नुहोस्, अवश्य तपाईँलाई असार महिनामा शुभ र राम्रो हुने देखिन्छ। अब धनुराशिको लागि पहेँलो रङहरू शुभ मानिन्छ। पहेँलो रङको प्रयोग गर्ने, सेतो रङ तपाईँको लागि हानिकारक देखाइदियो, मध्यम रहन सक्ने भयो। र पार्टनरमा काम गर्दाखेरि तपाईँको लागि चाहिँ के छ भने मेष राशिसँगको सम्बन्ध राम्रो, सिंह राशिसँगको सम्बन्ध राम्रो, कुम्भ राशिसँगको सम्बन्ध राम्रो, धनु राशिको चाहिँ वृष राशिसँगको सम्बन्ध नराम्रो देखिएको छ। त्यसै गरी अर्को कर्कट राशिसँगको सम्बन्ध पनि राम्रो नराम्रो दुइटै रहने भयो, त्यस्तो खालको यो ग्रह बनाएको छ। वृष राशिसँगको सम्बन्ध धनु राशिको न विवाह राम्रो हुन्छ न तपाईँको पार्टनरमा काम राम्रो हुन्छ, राम्रो हुँदैन। विशेष सावधानी भएर अगाडि बढ्नु पर्ने अवस्था भयो। अब त्यसै गरी तपाईँले पुष्पराज भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। पुष्पराज रत्न लगाउनु होला, तपाईँलाई धेरै राम्रो रहने भयो। शुभ अङ्क 9 रहेको छ। त्यसै गरी 1 अङ्क शुभ रहेको छ, 5 अङ्क, 7 र 11 अङ्क शुभ रहेको छ, राम्रो अङ्क हुन्छ र यी लक्की अङ्कहरू रोज्न सक्नुहुन्छ, शुभ अङ्क रोज्न सक्नुहुन्छ। त्यसरी तपाईँ अगाडि बढ्नुहोस्, धनु राशिका व्यक्तित्वहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता छ। अब तपाईहरुको लागि पूर्व दिशा धेरै राम्रो हुन्छ, पूर्वको सहायताहरू गर्न सक्नुहुन्छ, पूर्व दिशाका यात्राहरू गर्नुहोस्, धेरै राम्रो र शुभ रहने भयो। यस्तो खालको योगहरू बनाइरहेको छ। अब हामीले असार महिनामा धनुराशिको लागि कुन कुन दिनहरू राम्रा छन् त्यो विषयमा हामी चर्चा गर्छौँ। असार महिनामा धनुराशिको सबैभन्दा राम्रो दिन भन्ने कुरा हामी पत्ता लगाउँछौँ। पहिला 25 गते राम्रो छ, 26 गते राम्रो, 27 28 गते राम्रो र 29 30 जे होस् राम्रो दिनहरू रहेका छन्, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। यी दिनहरू राम्रा छन्। त्यति मात्र नभएर अरू धेरै दिनहरू राम्रा देखिन्छन्, जस्तै यहाँको 18 गते राम्रो छ, 19 गते पनि धेरै राम्रो छ, 20 21 गते पनि धेरै राम्रो रहेका छन्। भाग्य र कर्मले साथ दिने राम्रो दिनको रूपमा लिन सकिन्छ भनेर भनिएको छ। र त्यसै गरी नराम्रो दिनको कुरा गरौँ। नराम्रो दिन बाहेक अरू दिन सबै प्राय राम्रा हुन्छन्। नराम्रो दिनको कुरा गर्ने हो भने जति पनि धनुराशि हुनुहुन्छ तपाईहरूको लागि 9 गते नराम्रो छ, 10 गते नराम्रो रहेको छ र त्यसै गरी तपाईको लागि 13 गते र 14 गते नराम्रो रहेको छ र त्यसै गरी तपाईको लागि 23 र 24 गते नराम्रो। यी दिन बाहेक अरू राम्रो रहेका छन्। अब यी नराम्रा भनेका दिनहरूमा पनि कुनै शुभ कार्यहरू गर्नु पर्यो, अगाडि बढ्नु पर्यो, सफलता लिनु पर्यो भने तपाईँले के गर्नुपर्छ भने विशेष गरेर नराम्रो भनिएको दिनहरूमा राम्रो बनाउनुको लागि आफूलाई मनपर्ने भगवानको नामको स्मरण गर्ने, आफ्नो कुल देवताको स्मरण गर्ने, आफ्नो गुरुजन आमाजन पिताहरू उहाँहरूको आशीर्वाद लिएर कामलाई अगाडि बढाउने, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोला। अब धनुराशिको असार महिनाको बारेमा हामी चर्चा गऱ्यौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने तपाईँले सिधा हामीलाई यो वाट्सएप नम्बर रहेको छ, यी वाट्सएप नम्बर रहेका छन्, म्यासेज गर्नुहोस् अथवा हामीलाई डाइरेक्ट फोन गर्नुहोस्, ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण धनुराशिका दर्शकहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको असार महिना भव्य सभ्य र राम्रो रहोस्। नवग्रहहरूले तपाईँलाई साथ दिउन्। नमस्ते, जय ज्योतिषम, नमो नमः।